धन कमाउँछु भनी कम्बरे कसे, मुगुला नै पसे, 5 वर्ष बसे, फेरि फर्की आए माया लाउन धाए, हे फेरि फर्की आए माया लाउन धाए, हे मायाले भने विषय पनि पिदिउँला, विषय पनि पिदिउँला, जाली रुमाल बैना स्वरूप दिदिउँला, साइलो म चार घरे माया नमरे।
डिस्कसन डाइनामिक्सको नयाँ एपिसोडमा यहाँहरू सबैलाई स्वागत छ। आजको हाम्रो यस एपिसोडमा हुनुहुन्छ अहिलेको समयमा आफ्नो सङ्गीतद्वारा एकदमै चर्चामा आउनुभएका लोकप्रिय गायक। उहाँको सङ्गीत अहिले दर्शकहरूले यति धेरै रुचाइदिनु भएको छ कि उहाँलाई आफ्नो सङ्गीतको साङ्गीतिक प्रस्तुतिहरू दिएर भ्याइ नभ्याइ छ, तर पनि आज समय मिलाएर हाम्रो एपिसोडमा, हाम्रो यस सोमा आउनको लागि हुन्छ भनिदिनु भयो। धेरै धेरै धन्यवाद छ। प्लिज welcome सुमधुर स्वरका धनी सङ्गीतकार गायक विश्व दङ।
धन्यवाद, thank you.
विश्वजी, कुनै ठाउँमा कुनै इन्टरभ्यूमा मैले हजुरले भनेको सुनेको थिएँ कि मैले कुनै जमानामा राजाको पालामा सार्वभौम सत्ताको लागि लेखेर होइन सबैलाई एकजुट बनाएर लेखेको एउटा गीत थियो र त्यहाँबाट म तामाङ सेलोमा छिरेँ भनेर भन्नुभएको थियो होइन। अब त्यस पछाडि चाहिँ त्यसको बिचको त्यो जुन यात्रा थियो होइन, त्यसमा जे जे भयो त्यो कुरामा अब त्यहाँबाट तामाङ सेलोसम्मको यात्रा जे थियो त्यो चाहिँ राम्रोसँग खुल्न पाएन, राम्रोसँग हामीले बुझ्न पाइएन होइन।
हजुर,
त्यो चाहिँ म यहाँबाट जान्न चाहन्छु, कस्तो रह्यो त्यो यात्रा चाहिँ?
त्यो चाहिँ कस्तो हो भने शासन प्रणाली आफ्नो आफ्नो हुँदो रहेछ। त्यो सिलसिलामा राजतन्त्रात्मक शासन व्यवस्था भनौँ न, मैले रेकर्डिङ गर्ने बेला चाहिँ त्यो व्यवस्था अलि लुजै थियो होइन, प्रजातान्त्रिक अभ्यासमै थियो भनौँ न। अनि त्यो लेख्ने बेलामा पनि गरौँ न त भनेर एउटा राष्ट्रिय गान भनौँ, स्वदेश गान भनौँ न, स्वदेश गान बनाउँदाखेरि चाहिँ आदरणीय दाई तुलसी बस्नेतजीले लेख्नु भएको, मेरो आदरणीय गुरु कैलाश राईज्यूले चाहिँ सङ्गीत गर्नुभएको, वरिष्ठ सङ्गीत संयोजक शिलाबहादुर मोक्तानले सङ्गीत संयोजन गर्नुभएको थियो, म्युजिक नेपालमा रेकर्ड गरेको थियो।
हजुर।
त्यो गीत चाहिँ त्यो ताका एफएम स्टेसनहरू पनि अहिलेको जति पनि रेडियो कान्तिपुरहरू, कान्तिपुर एफएम नै थियो होइन, इमेजहरू होइन, त्यो अहिलेको जस्तो व्यापक रूपमा स्थापित पनि भइसकेको थिएन जस्तो लाग्छ मलाई।
हजुर।
यो कतिपय प्राइभेट मिडियाले चाहिँ बजायो होइन, रेडियो नेपालले चाहिँ बजाएन, त्यो रिजेक्ट नै भयो कि त्यो। त्यहाँ कारण चाहिँ स्वतन्त्र राष्ट्र सार्वभौम जनता भन्ने थियो, सार्वभौम भन्ने शब्द चाहिँ सेन्सर लाग्दो रहेछ होइन। अहिले गणतान्त्रिक व्यवस्थामा त त्यो छैन, खुल्ला भइसक्यो, त्यतिखेर चाहिँ त्यो सबै सेन्सर लाग्दो रहेछ, त्यो कारणले बजेन त्यो गीत, ब्ल्याकलिस्टमै पऱ्यो भनौँ न।
हजुर।
त्यसपछि चाहिँ मैले नेपाली गीत अलिकति ग्याप चाहिँ गऱ्यो।
हजुर।
विशेष त मैले पहिल्यैदेखि गरिरहेको त तामाङ सेलोहरू नै हो, तर अलिकति नेपाली गीतमा ग्याप हुनुको कारण चाहिँ त्यो गीत पनि बन्न पुग्यो।
हजुर हजुर। अनि जस्तै अघि मैले भने जस्तै होइन, यहाँ चाहिँ अब यस कार्यक्रममा मैले विभिन्न आर्टिस्टहरूसँग, कलाकारहरूसँग कुरा गरिसकेको छु होइन। उहाँहरूको कुरा पनि सुन्दाखेरि चाहिँ अब यहाँ र उहाँहरूमा चाहिँ डिफ्रेन्स चाहिँ मलाई के लाग्छ भन्दा हजुरले गर्नुभएको जुन कामहरू छ होइन, उहाँ त्यसमा चाहिँ एउटा आफ्नो कल्चर झल्किन्छ होइन। र यस पछाडिको इन्सपिरेसन चाहिँ के थियो तपाईँको? मैले यो तामाङ सेलो नै गर्छु भनेर चाहिँ कसरी दिमागमा आयो होइन? म त मेरो आवाज सुरिलो छ होइन, म त जे पनि गाउन सक्छु, म जे पनि गाएर म पेट पाल्न सक्छु, जस्तो पनि मैले गीत गाउन सक्छु, एउटा हुन्छ नि त कन्फिडेन्स। तर तामाङ सेलो नै चाहिँ किन?
समग्रमा त हामी नेपाली हो होइन, नेपालभित्र विविध संस्कृति विविध भाषा छ, त्योमध्येमा म तामाङ समुदायमा हुर्केँ, तामाङ भएर जन्मेँ।
हजुर। हजुर।
नेपाली त जसले पनि गर्छ नि भन्ने कुरा पनि थियो होइन। अनि मेरो गुरुहरूको पनि एउटा ऊ चाहिँ सल्लाह चाहिँ तिमीले चाहिँ आफ्नोलाई स्थापित गर्नुपर्छ भन्ने थियो, मूल्य मान्यता।
हजुर।
त्यसपछि अलिक बुझ्न थालेँ आफ्नो सभ्यता के रहेछ, आफ्नो भाषा के रहेछ, त्यसको बारेमा केही न केही खोज्न थालेपछि चाहिँ बढी इन्ट्रेस्ट लाग्यो। र मैले गीतले चाहिँ समाज बोल्नुपर्छ, मैले गर्ने कार्यले सङ्गीतकै कार्य भए पनि समाज रूपान्तरणमा चाहिँ केही योगदान होस् भन्ने हिसाबले कम्तीमा भाषा जोगाउन सक्छौँ हामीले होइन, र यो संस्कृतिलाई, आफ्नै संस्कृतिलाई संसारभरि चिनाउन सक्छौँ भन्ने सानो इच्छा लिएर आफ्नै कल्चरमा बढी केन्द्रित भएर काम गर्न थालेको हुँ।
हजुर। तामाङ सेलो गाउन सुरु गर्दाखेरि अब बिस्तारै बिस्तारै अब केही एउटा लेभलमा पुगिन्छ नि त होइन, बिस्तारै एउटा लेभलमा पुगेपछि मान्छेले आफ्नो अब समुदायको मान्छेहरूले आफूलाई चिन्न थाल्छ। त्यति बेलाको एक्सपिरियन्स चाहिँ कस्तो थियो, कस्तो फिल भइरहेको थियो त्यति बेला चाहिँ, त्यति बेला अहिले?
अब त्यो त सबैले गर्ने भनेको अरूले चिनोस्, आफूले अरूले वाहवाही गरोस्, आफ्नो कामको तारिफ गरोस् नै सोच्ने हो संसारमा होइन, सबैको इच्छा त्यही नै हुन्छ।
हजुर।
र मेरो पनि मैले चाहिँ यो वाहवाही होस् होइन, यस्तो तारिफ योग्य होस् भन्ने भन्दा पनि मैले जे जानेको छु साङ्गीतिक क्षेत्रबाट चाहिँ तामाङ भाषा संस्कृतिको उत्थानमा चाहिँ कति योगदान दिन सक्छ भन्ने हिसाबले त्यसको प्रतिफल खोज्ने भन्दा पनि मैले समाजलाई के दिन सक्छु, मैले सक्ने चाहिँ दिउँ भन्ने हिसाबले लागि हो।
यहाँ अब पहिला यहाँ पाल्नुभएका आदरणीय व्यक्तित्वहरू जो अब कलाकारहरू हुनुहुन्थ्यो होइन, गायकहरू हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ एउटा मात्र एउटा वेदना के थियो भन्दा चाहिँ होइन, उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भन्दा नेपालमा सङ्गीत गरेर खान पाल्न गाह्रो छ, अहिले चाहिँ साह्रै गाह्रो छ, अहिले अझ नयाँ हामीलाई त गाह्रो छ भने अझ नयाँ आएको व्यक्तिहरूलाई चाहिँ अझै के होला भन्ने उहाँको गुनासो थियो होइन। यहाँलाई चाहिँ त्यो फेजबाट त्यो बाटोबाट हिँड्नु पऱ्यो कि परेन? होइन मलाई चाहिँ होइन मलाई सङ्गीत गर्न गाह्रो भयो, म के अब अरू के गर्छु भन्ने फेजबाट हजुर त्यो बाटो हिँड्नु पऱ्यो कि परेन कहिले?
हुन त अब सबैको आफ्नो आफ्नो भोगाई आफ्नो आफ्नो छुट्टै खालको हुन्छ।
हजुर।
अब सङ्घर्षरत जिन्दगीमा सबैको आफ्नो आफ्नो दुःखहरू हुन्छ नै, नआएको होइन, त्यस्तो उतार चढावहरू त मलाई पनि आयो।
हजुर।
मैले पनि थोरै समय भए पनि एनालग सिस्टममा काम गर्न पाएँ, त्यसपछि डिजिटल सिस्टममा काम गर्न पाएँ। तर एउटा चुनौती चाहिँ हामी अपडेट हुन सकेनौँ भने चाहिँ गाह्रै हुन्छ। एक हिसाबले हेर्दा चाहिँ हाम्रो सर्जकहरू चाहिँ कतिपय यो पछिल्लो जुन विकसित टेक्नोलोजीसँग अपडेट नभएकोले पनि अलिकति गाह्रो भएको जस्तो लाग्छ। र मेहनत हो, मेहनत गर्नुपर्छ। मलाई गाह्रो भयो, गाह्रो त संसारमा सबै चिजमा छ होइन। तपाईँले जुन यो कार्यक्रम गरिरहनु भएको छ, तपाईँको प्राविधिक हिसाबले तपाईँलाई कति गाह्रो होला होइन। एउटा रिजल्ट बेसमा आउँदाखेरि मान्छेलाई देख्न त सजिलो भयो, त त्यो भित्रको सबै काम सबैलाई गाह्रो हुन्छ।
हजुर।
अब नेपालमा मात्रै होइन, संसारको जुनै क्षेत्रमा जुनै ठाउँ पनि गाह्रो हुन्छ कि, किनभने आफ्नो काम हो, कामप्रति वफादारी भएर तपाईँ निरन्तरता सबै चुनौतीलाई सामना गर्छु भनेर निरन्तरता लाग्नु हो भने चाहिँ सफलता मिल्छ जस्तो लाग्छ। अब यो के भन्छ अलिकति टेस्ट टाइपको होइन, यो हेरौँ भयो भने गरौँला, नभए नगरौँला भन्ने हिसाबले गऱ्यो भने चाहिँ त्यो सफलताको नजिक पुग्छ जस्तो मलाई लाग्दैन। कतिपयलाई त्यस्तो लाग्न सक्छ, भने सबैको त्यस्तो भने जस्तो नहुन सक्छ। मेरो पनि त्यस्तो त भएन। अब हजारौँ गीतमा अब कतिपय गीतहरू कहाँ हरायो होला होइन, कहाँ विलिन भयो होला, त्यो मिडियाको नजरमा पनि परेन कतिपय होइन, त्यो हुनसक्छ। तर चुनौती त सबै सेक्टरमा छ, त्यो चुनौतीलाई सामना गर्ने सामर्थ्य चाहिँ हामीले राख्नुपर्छ जस्तो लाग्छ।
हजुर, एकदम सही कुरा गर्नुभयो होइन। र यसका सँगसँगै एनालग र डिजिटल दुवै माध्यमबाट काम गर्ने मौका पाएँ भन्नुभयो होइन, दुवैमा चाहिँ अन्तर चाहिँ के रहेछ त हजुरको लागि चाहिँ के अन्तर पाउनुभयो त?
हजुर। अब एनालग भनेको त अब तपाईँको जे छ त्यही मात्रै हुने हो होइन। अब डिजिटलमा चाहिँ कपी पेस्टहरू हुने होइन, सबै के भन्छ फ्याकल्टीहरू भनौँ न, त्यसको फङ्सनहरू बढी आउने होइन।
यसले चाहिँ एउटा सङ्गीतकारको, अब हजुरले त आफूले पहिला सङ्गीतकार भनेर चिन्नुहुन्छ नि त होइन, गायकभन्दा पनि सङ्गीतकार कम्पोजर हो नि त हजुर होइन।
हजुर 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 हजुर।
सङ्गीतकारको पोइन्ट अफ भ्यूबाट चाहिँ डिजिटल सिस्टमले गर्दा, डिजिटल मिडियाले गर्दाखेरि चाहिँ कतिको सजिलो भयो आफूलाई चाहिँ मार्केटमा राख्नको लागि, मार्केटमा प्रेजेन्ट गर्नको लागि चाहिँ?
अब सजिलो त डिजिटल होस् या एनालग होस् त्यस्तो सजिलो त हुँदैन। किनभने एनालगमा चाहिँ सुरुदेखि अन्तिमसम्मै सबै काम गर्नुपर्ने हुन्थ्यो होइन। अब डिजिटलमा चाहिँ अब आदि गरेर पनि अब दोहोरी गीत छ भने त त्यो त कपी गर्न मिल्नेहरू आयो प्राविधिक रूपमा, यस्तो सिस्टमहरू हुँदै आयो। तर कम्पोजिसनको हिसाबले त एनालग होस् र डिजिटल होस् जसमा पनि सङ्गीतकारको त्यो एउटा सङ्गीतकारको हिसाबले कम्पोजरको हिसाबले हेर्ने हो भने त सबै गाह्रो नै छ।
हजुर।
अब चाहिँ अलिकति हामी थोरै अब समयमा पछाडि जाउँ। अहिले चाहिँ अब एज अ सङ्गीतकारको रूपमा अब कुरा गरे पनि अब सङ्गीतकार हुनुभन्दा अगाडिको पहिलाको जीवन अलिकति कोट्याउँ है।
हजुर।
कहाँबाट सुरुवात भयो यहाँको, कसरी म्युजिकमा आउनुभयो यहाँको होइन, यहाँ हुर्किनु कहाँ हुर्किनु भयो, कहाँ चाहिँ शिक्षा लिनुभयो, त्यो बारेमा अलिकति कुराहरू, अनि त्यसपछि अनि फेरि अनि अर्को फड्को मारौँला है त।
मेरो जन्म चाहिँ काभ्रे जिल्ला
हजुर।
साबिक मेच्छे गाविस वडा नम्बर 2 थियो। अहिले चाहिँ तेमल गाउँपालिका वडा नम्बर 8 पर्छ, काभ्रे जिल्ला। त्यहाँ जन्मिएको र गाउँकै स्कुलमा पढियो प्रावि तहसम्म। त्यतिखेर प्रावि मात्रै थियो, अहिले त माविसम्मै छ। त्यस पश्चात छिमेकी अहिले रोसी गाउँपालिका पर्छ। त्यतिखेर मङ्गलटार छ, अहिले पनि मङ्गलटार बजार छ। रोसी पालिका 9 नम्बर वडामा त्यहाँ चाहिँ मावि तहको चाहिँ त्यहाँ अध्ययन भयो। त्यस पश्चात त्यहीँबाट 2055मा 55-56 भनौँ न, 55मा एसएलसी, 56मा रिजल्ट आउँदै हुन्थ्यो। त्यस पश्चात काठमाडौँ छिरेपछि चाहिँ एउटा सङ्गीतको माहौल बन्यो भनौँ न, अलिकति कलेज लाइफमा त्यस्तै माहौलहरू क्रिएट भयो, साथीभाइ त्यस्तै भयो। अनि मलाई पनि भित्री इच्छा होइन, गीत गाउन पाए हुन्थ्यो भन्ने रहर हुन्थ्यो। जब काठमाडौँ छिरेपछि चाहिँ त्यो अलिकति माहौल बन्न पुग्यो। र त्यसपछि चाहिँ सिक्नु पर्दो रहेछ सङ्गीत भन्ने चाहिँ काठमाडौँमै आएर जानियो।
हजुर।
त्यसपछि सिक्न थालेको र सँगसँगै रेकर्डिङहरू पनि सुरु गरेको चाहिँ 2056 पश्चात हो।
अनि म सङ्गीत नै गर्छु भनेर चाहिँ कहाँबाट कसरी रहर चाहिँ कसरी जाग्यो, के गर्दा कसरी जाग्यो होला?
त्यो चाहिँ मैले भनिहालेँ, मैले रहर मेरो थियो र मेरो आदरणीय दाइ कुबेर सिंह दोङ चाहिँ सङ्गीतकार हुनुहुन्थ्यो।
ए ओके, हजुर।
उहाँलाई मैले आफ्नो इच्छा भने र दाइले भोकल टेस्टको लागि एउटा गीत तामाङ कलेक्सन एल्बममा गीत गाउन दिनुभयो र त्यो केही राम्रो भयो होइन। राम्रो भएपछि क्यासेट कम्पनीबाट पनि निस्कियो। निस्केपछि मलाई खास गरी गायकै भन्ने इच्छा थियो। तपाईँले अघि उठाउनु भएको कुरा, त्यसपछि मैले स्वदेश गान रेकर्ड गरेँ। अनि त्यो रेकर्ड गर्ने बेलामा त्यो केही प्राविधिक कुराहरू मैले बेहोर्नु पऱ्यो। बेहोर्नु परेपछि होइन, आफ्नै गीत सङ्गीतमा बढी रम्नु पऱ्यो, मतलब समुदायको गीत सङ्गीतमा बढी बढी काम गर्नु पऱ्यो भन्ने हिसाबले लाग्यो। लागेपछि चाहिँ मैले गायकै हुन्छु भन्ने हिसाब थियो, तर गीत पनि गाएँ, तर त्यो गीतहरू अलि रिलिज हुनुभन्दा अगावै मेरो सृजनाहरू जति मेरो साथी सर्कलले सुन्नुभयो, त्यसपछि उहाँहरूले चाहिँ तपाईँको कम्पोजिसन लिएर हामी काम गर्छौँ भनेर कुरा गर्नुभयो। त्यसपछि बजारमा पब्लिसिटीको रूपमा बढी चाहिँ मेरो सङ्गीत चाहिँ आयो होइन, कम्पोजरको रूपमा चाहिँ बढी आयो।
हजुर।
हुन त दुइटै उस्तै उस्तै हिसाबले सँगसँगै नै आयो होइन, गाउने र सङ्गीत गर्ने, तर म्याक्सिमम् चाहिँ मैले सङ्गीत नै गरेको छु होइन।
हजुर।
धेरै जसो चाहिँ अहिले पनि क्लाइन्टहरू आउँदाखेरि चाहिँ तपाईँबाट लिरिक्स म्युजिक चाहिँ हामी लिन्छौँ भनेर आउनुहुन्छ, त्यही हिसाबले काम गरिरहेको छु। गाउन चाहिँ अलिक कम नै हो।
है।
पहिलो चाहिँ मेरो सङ्गीत, त्यसपछि गाउने र लेख्ने चाहिँ एकदम कम छ।
सरले अनि अघि म जन्मेको हुर्केको काभ्रेमा भनेर भन्नुभयो होइन, तर यहाँको गीतहरू हामीले अहिले जति पनि सुनियो, अब जस भाइरल गीतहरू भनौँ न, यहाँ अब पपुलर भएको गीतहरू चाहिँ धेरैजसो पूर्वेली भाकामा गीतहरू सुनियो, त्यसको पछाडि केही रहस्य छ कि?
हजुर। रहस्य भन्दा नि यो पूर्व पश्चिम तोक्ने चाहिँ काठमाडौँबाट तोकिँदो रहेछ होइन, त्यो भएपछि काभ्रे पूर्वै पर्छ। र विशेष गरी मैले गाउने चाहिँ तामाङ सेलो भयो।
हजुर।
गाउन चाहिँ म पूर्वेली पनि गाउँछु, पश्चिमेली होइन, मध्यपश्चिममा चल्ने हाम्रो विविध ठाउँमा चल्ने भाकाहरू गाउने कोसिस गर्छु। बढी जसो चलेको चाहिँ सायद मलाई त्यो मेरो स्वरसँग मेल खाएर पनि होला पूर्वेली भाकाहरू बढी चल्यो। बनाउनु चाहिँ म जहाँ पुग्छु, नेपालको जति पनि ठाउँ पुग्छु, कार्यक्रमको सिलसिलामा होस् र घुम्ने सिलसिलामा पुग्ने ठाउँको त्यही ठाउँको भनौँ न विषयवस्तुलाई मायाकै गीत भए पनि त्यो ठाउँलाई चाहिँ परिचित गराउने हिसाबले लेख्ने गर्छु। म मनाङ मुस्ताङ जान्छु, त्यहीँको गीत लेख्छु, त्यहीँको गीत पनि लेखेको छु। स्याउ मिठो हजुर मुस्ताङको, फापरको रोटी मनाङको, चुल्ठोमा गुराँस गालैमा कोठी, केसर सुहाको मैछ्याङको भन्ने। पाथीभर गएको छु होइन, घुम्दै फिर्दै आइपुगेँ हजुर ताप्लेजुङ फुङलिङ बजारमा, साह्रै नै राम्री माइछ्याङ्नी भेट भयो पऱ्यो नि मेरो नजरमा भन्ने। म जहाँ पुग्छु त्यहाँको एउटा वस्तुलाई पनि प्रचार गर्ने हिसाबले, त्यहाँको ठाउँलाई, त्यहाँको परिवेशलाई चिनाउने हिसाबले बनाउने कोसिस चाहिँ मेरो सधैँ जारी रहन्छ। र त्यसै सिलसिलामा मैले पूर्वको गीतहरू धेरै बनाएको छु। पश्चिममा मैले देउडा पनि गएको छु, यानीमाई गएको छु, कौरा गएको छु। तर मेरो कोसिस हो, विशेष गरी नेपाली लोकसङ्गीत यति धनी छ, हामी जहाँ पुग्छौँ अलिअलि फरक फरकपन भेट्छौँ हाम्रो लोकसङ्गीतमा।
हजुर।
र त्यो साँच्चीकै भन्ने हो भने सङ्गीतको अध्ययनै गर्ने भने नेपाली लोकसङ्गीत, नेपाली लोक संस्कृति चाहिँ एउटा विश्वविद्यालय नै हो सङ्गीतको लागि चाहिँ। त्यही हिसाबले म जहाँ जहाँ पुग्छु त्यहाँको गीतहरू बनाउने कोसिस र गीतले चाहिँ हाम्रो आन्तरिक पर्यटन या बाह्य पर्यटन पनि प्रवर्धन होस् र हाम्रो सभ्यताको चिनारी चिनाउने काम पनि गीत सङ्गीत मार्फत होस् भन्ने हिसाबले मेरो कोसिस चाहिँ सधैँ त्यस्तो रहन्छ। त्यसै सिलसिलामा बनाएको छु र कतिपय बढी जसो चाहिँ चलेको चाहिँ पूर्वेली भएका, पूर्वेली ठ्याक्कै ठेट पूर्वेली त होइन, त्यसलाई क्याच गरेर मैले थोरै परिमार्जन गरेर बनाएको गीतहरू चाहिँ बढी चलेको छ।
भनेपछि यो साङ्गीतिक विश्वविद्यालयमा केही पुस्तकहरू थप्ने एउटा अथक प्रयासको रूपमा हेर्न मिल्यो होइन?
प्रयास हो। हजुर
र प्रयास केही हदसम्म सफल पनि भइरहेको छ होइन? यहाँले गाउनुभएको गीतहरू देउरा कौरा पनि नचलेको भन्नु मिल्दैन, राम्रै अब डिजिटली हेर्ने भने त राम्रै भ्युजहरू छ देउरामा पनि कौरामा पनि होइन?
हजुर हजुर हजुर, एकदम एकदम,
तर तामाङ सेलो अब यहाँको चाहिँ दर्शकहरूले बढी रुचाइदिनु, श्रोताहरूले चाहिँ बढी रुचाउने सङ्गीत भनेको चाहिँ तामाङ सेलो भएको भएर चाहिँ अलिकति देउडा कौरा होइन अरू अरू पश्चिमेली सङ्गीतहरू चाहिँ अलिकति ओभर स्याडो भएको हुनसक्छ होइन?
हो, थोरै त्यस्तै भएको छ।
2056 सालदेखि सङ्गीत गर्दै हुनुहुन्छ होइन? यहाँले आफूले लेख्ने पनि गर्छु भन्नुभयो अघि, तर त्यति ठुलो त्यति धेरै स्ट्रङ चाहिँ छैन मेरो राइटिङ पनि भन्नुभयो जस्तो लाग्यो होइन?
हजुर हजुर हजुर।
तर अब यतिकै अब स्ट्रङ नै नभए पनि किनकि यहाँले लेखेको गीतहरू पनि राम्रो चलिरहेको छ होइन? अब नर्मली कोठामा बसेर मैले होइन यतिकै बसिरहेको बेलामा, आनन्दले बसिरहेको बेलामा होइन यो बारेमा लेख्नुपर्छ कि भनेर यसरी आएको थटको बेलामा चाहिँ यहाँले चाहिँ कसरी चाहिँ त्यसलाई संरचना गर्नुहुन्छ म्युजिकलाई चाहिँ? हजुरले चाहिँ म्युजिक लेख्नको लागि चाहिँ मान्छेलाई अब नर्मली हुन्छ मलाई एकदम शान्त ठाउँ चाहिन्छ, मलाई चाहिँ वादकहरूले बाजा बजाइरहेको हुनुपर्छ हुन्छ कसैलाई होइन? यहाँको चाहिँ के छ त्यस्तो मनस्थिति त्यसमा?
हुन त्यो आफ्नो होला। मेरो सन्दर्भमा चाहिँ म जहाँ पुग्छु त्यहीँ लेख्छु म चाहिँ होइन, जहाँ पुग्छु त्यहाँको परिवेश हेर्छु, त्यही चिजबाट फुर्ने त हो।
ओके। हजुर हजुर
कुनै कुनै परिवेशलाई घटना परिघटनालाई समावेश गरेर गीत लेख्ने हो। र त्यसै सिलसिलामा मेरो चाहिँ सुनसानमा बस्छु, कहाँ बस्छु भन्ने चाहिँ मेरो हुँदैन होइन। म भिडै भिडमा म यात्रा गर्दै गर्दा बसमा पनि म लेखिरहेको हुन्छु, किनभने कतिपय परिवेशहरू म नोट गरिहाल्छु र त्यसलाई अलिक फुर्सद मिलेपछि त्यसलाई फाइनल गर्छु होइन।
हजुर
त्यो चाहिँ हुन त आफ्नो होला होइन। अब कतिपय चाहिँ क्रिएसन भन्ने कुरा चाहिँ अहिलेको ठ्याक्कै हुन्छ भन्ने पनि हुँदैन, त्यो त अब सोच्नु पऱ्यो कुन परिवेशमा बनाउँदैछ, त्यसको फ्रेमभित्र छिर्नु पऱ्यो होइन, अनि के को लागि बनाउँदैछ, त्यसले के बोल्छ होइन।
हजुर
मैले भनिहालेँ गीतले समाज बोल्नुपर्छ भन्ने हिसाबले समाजमा भइरहेको घटना परिघटनाहरूलाई समावेश गरेर नै म चाहिँ लेख्ने कोसिस गर्छु, चाहे मायाको होस् चाहे कुनै पनि सबै फ्रेमको गीतहरू चाहिँ सामाजिक रूपमा चाहिँ लेख्ने कोसिस चाहिँ मेरो सधैँ रहन्छ।
हजुर हजुर। घाट घाटको पानी पिउनु भएको छ जे नेपालभरि घुमेर त्यो भन्न मिल्यो नि त होइन? र तर अब 25-26 वर्ष 56 साल भनेको यत्रो समयको यात्रामा अब कहिले अप्स हुन्छ कहिले डाउन हुन्छ होइन, त्यो तलमाथि त भइ नै रहन्छ जीवनको यात्रामा। र त्यस्तो यो यत्रो लामो यात्रामा अहिलेसम्म यहाँले चाहिँ केही त्यस्तो अप्रिय घटना साङ्गीतिक क्षेत्रको माध्यमबाट केही त्यस्तो घटेको छ केही?
अब त्यस्तो ठुल्ठुलो अप्रिय यो तपाईँ मिडिया मार्फतै बोल्नुपर्ने सम्मको त्यस्तोहरू त भएको छैन, तर धेरै दुःख त पाइ नै हाल्छ होइन। अब स्ट्रगल पिरियडमा त्यसलाई म सामान्य रूपमा लिन्छु, किनभने त्यो मेरो कर्म, मैले जे इच्छा गरेँ त्यो इच्छा लागि मैले बेहोर्नु परेको एउटा बाधाहरू हो होइन। त्यो त जुनै फिल्डमा पनि हुन्छ। त्यस्तो सम्झिन लायकको यस्तो भयो भन्ने चाहिँ मेरो त्यस्तो केही पनि छैन त्यस्तो घटनाहरू चाहिँ।
अहिले पछि समयमा फर्केर हेर्दाखेरि चाहिँ मैले एउटा कुनै समयमा भएको विश्वदोङलाई चाहिँ होइन केही एउटा सुझाव दिनु पऱ्यो भने चाहिँ के सुझाव दिनुहुन्थ्यो होला हजुरले आफैलाई?
मैले सुरुमा चाहिँ अलि सपोर्ट कम पायो यो सङ्गीत क्षेत्रमा। त्यो बेलामा अब व्यावसायिक रूपमा त्यस्तो थिएन होइन। त्यो बेलामा भनौँ न 55-56 सालतिर चाहिँ अब त्यो द्वन्द्वकालीन समय पनि थियो होइन। हामीले पढ्ने पनि त्यही एकदमै गाह्रो स्थितिमा पढ्नुपर्ने, अनि त्यो सबै चिज बेहोर्दै आएको हुनाले बुवा आमाको चाहिँ इच्छा जागिर खाओस् छोराले होइन, एसएलसी पश्चात चाहिँ गाउँघरमै कम्तीमा टिचर मात्रै भए पनि गरोस् भन्ने इच्छाहरू हुन्थ्यो। तर मैले चाहिँ गीत सङ्गीततिर हात हालेपछि अलिकति घरमा असन्तुष्टि, बुवालाई चाहिँ त्यति मन परेको थिएन।
हजुर।
पछि यो केही चल्दै आएपछि चाहिँ त्यो एउटा राम्रो माहौल बन्यो, तिमीले इच्छाएको काम हो गर भन्ने भयो। त्यस्तो त्यस्तो मात्रै हो, तर धेरै मैले त्यस्तो उहरू त बेहोर्नु पनि परेन होइन। र जब मैले केही न केही भनौँ न केही व्यक्तिसँग परिचित हुने थोरै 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 मार्फत हुँदै आएपछि चाहिँ परिवारबाट पनि सपोर्ट भयो।
हजुर।
र अहिले ठ्याक्क त्यो बेलाको विश्वदोङलाई मैले अहिले सुझाव दिनुपर्दा चाहिँ जे गरेछ ठिकै गरेछ जस्तो लाग्छ, धन्यवादै दिनुपर्छ।
होइन होइन, हो त, सपोर्ट नहुँदा नहुँदै पनि कसैको अब अरूहरूको सपोर्ट नहुनु र आफ्नै घर परिवारको सपोर्ट नहुनुमा धेरै अन्तर छ होइन।
त्यो माहौल धेरै आकाश जमिन फरक हुन्छ।
किनकि त्यो सबैभन्दा ठुलो सपोर्ट भनेकै आमा बुवाको सपोर्ट हो होइन। आमा बुवाले सपोर्ट गर्नु भएन भने
अब अहिले त त्यो बेला होइन कुनै पनि अभिभावकले आफ्नो सन्तानले दुःख पाओस् यस्तो हुँदैन नि त। उहाँहरूको दृष्टिकोणमा यहाँबाट केही छैन, भविष्य छैन भन्ने देखेर नै त्यस्तो भयो होला।
हुँदैन, कसैलाई पनि हुँदैन। हजुर
तर जब मैले निरन्तर गीत सङ्गीतमै काम गर्दै आएँ र अहिले विशेष गरी देश विदेशमा कार्यक्रमको सिलसिलामा जाने आउने त्यो सबै प्रोग्रामहरू हेर्दा चाहिँ एकदमै खुसी मान्नुहुन्छ बुवा र आमा, र समग्रमा परिवार खुसी छ।
हजुर
जे गरेछ ठिकै गरेछ यसले भन्ने चाहिँ उहाँहरूको पनि त्यो दृष्टिकोण पाउँछु।
हजुर। अब यो त भयो केही समय पहिलाको विश्वदोङको कुरा होइन। तर अहिले देश विदेश घुमेर आफ्नो सङ्गीतलाई हुन्छ नि चर्चामा ल्याएको विश्वदोङको कुरा गर्दा वरिपरि हेर्दा हामीले अब हुन्छ नि अहिले भर्खरै मार्केटमा आउनुभएको राम्रो आवाज भएको स्वरका धनीहरू, नयाँ सङ्गीतकारहरू, नयाँ गायकहरू पनि हुनुहुन्छ जसले चाहिँ आफ्नो एउटा नाम बनाउनको लागि चाहिँ एकदमै खुबै स्ट्रगल गरिराख्नु भएको छ होइन। त्यो समयको फेज एउटा गयो, तर अहिलेको विश्वदोङले चाहिँ ती कलाकारहरूलाई, ती गायकहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ? किनकि यो पनि एकदमै इम्पोर्टेन्ट कुरा हो एउटा उनीहरूले होइन।
अब सबभन्दा चाहिँ पहिला हामीले भोग्नु परेको छुट्टै खालको प्राविधिक समस्याहरू हुन्थ्यो, त्यो टेक्नोलोजीको हिसाबले पनि त्यस्तोहरू हुन्थ्यो।
हजुर
तर अहिलेको त तपाईँ अलिकति ध्यान दिनुहुन्छ भने सहज छ जस्तो लाग्छ अहिले चाहिँ। किनभने मान्छे अहिले प्रविधिसँगै विकाससँगै विनाश हुन्छ भन्छन्। त्यो बेला चाहिँ हामी एकदमै अभ्यास गर्थ्यौँ होइन, साधना गर्थ्यौँ। अहिले पनि हामी प्राय गर्छौँ नै, तर अहिले नयाँहरू चाहिँ अलि अल्छी भए जस्तो चाहिँ पाउँछौँ म होइन। अलिकति दुःख कम गर्ने र प्रतिफल चाहिँ बढी खोज्नेहरू पाउँछौँ अहिले नयाँमा चाहिँ। त्यो चाहिँ गर्नुहुन्न जस्तो लाग्छ। हामी प्रविधिसँग अपडेट चाहिँ हुनुपर्छ, प्रविधिलाई सदुपयोग गरौँ। र अहिले चाहिँ के राम्रो पक्ष चाहिँ के छ भने नयाँहरूको लागि पहिला मिडियाको कमी नै थियो होइन। अब अहिले त डिजिटल प्लेटफर्म मार्फत आफै पनि मिडिया हो एक हिसाबले होइन।
हजुर हो
सामाजिक सञ्जाल आफै चलाउनुहुन्छ, आफै तपाईँ अब युट्युब चलाउनुहुन्छ, विभिन्न प्लेटफर्महरू चलाउनुहुन्छ। आफूले आफैलाई अपडेट गर्ने हो अबको जमाना चाहिँ होइन। ताकि पहिला चाहिँ प्रचारात्मक हिसाबले पनि मिडिया कम होइन, रेडियो नेपालै धाउनु पर्ने, एफएम स्टेसन पनि धेरै थिएन होइन।
हजुर हजुर।
त्यो भनौँ न जतिसुकै राम्रो गीतहरू हुँदा पनि त्यो पालै पालो बजाउँदा पनि एकदमै टाइम होइन, 3 महिनामा एकचोटि गीत बजेर त त्यो प्रचार हुँदैन होइन। त्यही भएर पनि थोरै कलाकारहरू त्यो बेला व्यापक हिट भएको जस्तो मलाई लाग्छ कि अहिले।
तर अहिले त तपाईँको मिडिया होइन, तपाईँ आफै पनि मिडिया र छ्यापछ्याप्ती मिडिया छ, मिडियालाई सदुपयोग चाहिँ गर्न सक्नु पर्यो होइन। त्यो सदुपयोग गर्न जान्यो भने चाहिँ अहिलेको कलाकारलाई एकदमै राम्रो छ। र अहिले चाहिँ एउटा अर्को चुनौती चाहिँ बिक्न चाहिँ सजिलो छ, टिक्न चाहिँ गाह्रो छ होइन।
टिक्न गाह्रो छ, हो ठ्याक्कै।
तर बिक्नु पनि पर्यो र टिक्नु पनि पर्यो, त्यो प्राविधिक कुरा चाहिँ तपाईँले मिलाउन सक्नु पर्यो। र रहरले मात्रै आएर मात्रै हुँदैन, रहरले पनि आउनु पर्यो र त्योभित्रको झेल्नु पनि पर्यो र त्यहाँ टिक्नको निम्ति तपाईँले धेरै सङ्घर्ष पनि गर्नु पर्यो।
हजुर हजुर
र मेन कुरो चाहिँ साधना, एउटा सर्जकले चाहिँ साधनै गरेर आउनुपर्छ जस्तो लाग्छ।
हजुर
किनभने तपाईँ कतै यात्रा गर्दै हुनुहुन्छ भने खजाना त बोक्नु पऱ्यो नि, बिना खजाना हिँड्नुभयो भने त भोकै परिन्छ। त्यही भएर तपाईँको यात्रामा सफलता हुनको लागि चाहिँ तपाईँले आफ्नो जे जे यात्रामा चाहिन्छ त्यो चिजहरू चाहिँ बोकेर हिँड्दा राम्रो, त्यो भनेको साधना हो।
हजुर
त्यो गर्नुभयो भने चाहिँ अहिलेको नयाँ पुस्तालाई चाहिँ एकदमै सजिलो छ अहिले।
हजुर। अब यहाँ त आफै पनि अब लामो समयदेखि बिक्दै पनि र टिक्दै पनि आइराख्नु भएको कलाकार पर्नुभयो होइन, र यहाँले भने जस्तै सङ्घर्ष पनि राम्रै गर्नुभएको थियो र त्यो सङ्घर्षको घडीमा कहिल्यै होइन भयो अब त सकिँदैन म छोडिदिउँ भनेर त कहिले सोच त आएन कहिले होइन, विदेश जाउँ विदेश गइदिउँ अब यहाँबाट खासै केही छैन, आमा बुवाको रहर पनि पुरा गर्न सकिएन, अब केही गर्नुपर्छ जिन्दगीमा भन्ने त्यस्तो रहर कहिले सोच कसै आएन कहिले?
त्यस्तो कहिले पनि भएन। मलाई एकचोटि जापान जाने बेला चाहिँ त्यहाँ बस्ने धेरै साथी आफन्तहरूले एकदमै जबरजस्ती गर्नुभएको थियो, तपाईँ बस्नुहोस्, केही कमाउनुहोस्, त्यसपछि जानुहोस् भन्नुभएको थियो। अनि जति पनि मैले गीत सङ्गीत माध्यम मार्फत सांस्कृतिक कार्यक्रम सिलसिलामा अहिलेसम्म भनौँ 4-5 दर्जन देशहरू घुमेँ होला, 40-45 देश घुमेँ। कहीँ पनि मान्छे त्यो भनौँ न आत्मसन्तुष्टि चाहिँ मैले पाएन होइन। अनि झन् जापानमा काम गरेको देख्दा म तर्सेको छु, किनभने यति खटाइ छ त्यहाँ होइन, अब यति घन्टा काम गरेको छ, यति मिहिनेत छ। त्यो हिसाबले नेपालमा सबै मान्छेले आफ्नो ठाउँमा जति जानेको छ त्यति काम चाहिँ गर्यो भने नेपाल त 5 वर्षमा उथलपुथल हुन्छ जस्तो लाग्छ कि मलाई, विकासको हिसाबले पनि। हामी कस्तो भने कुरा गर्ने काम नगर्ने भयौँ। त्यो हिसाबले धेरै देशहरू घुम्दाखेरि मेरो अनुभव चाहिँ धेरैले अब अर्को आफ्नो हिसाबले व्याख्या गर्ला, मैले देखेको चाहिँ सुनको भात खाएको मैले कसै कहीँ पनि भेटेन होइन। अनि संसारमा सबै मान्छे असन्तुष्ट छ होइन, सम्पन्न देशमा बसेको छ तर मान्छे आत्मसन्तुष्टि छैन, खुसी छैन पहिलो कुरा चाहिँ। तर सुख र खुसी फरक हुँदो रहेछ भन्ने चाहिँ मैले आफ्नै क्यालकुलेसन चाहिँ मैले त्यो पाएँ।
साह्रै गहन कुरा गर्नुभयो।
खुसी मिल्न चाहिँ आत्मसन्तुष्टि हुनुपर्छ होइन। कुनै चिज उपभोग गर्दैमा उसले सुख पायो भन्ने त भनिन्छ, तर खुसी चाहिँ छ कि छैन भन्ने कुरा हो नि। तर त्यही हिसाबले मैले आफ्नो देशलाई फर्केर हेर्छु होइन, अरू देशहरू हेर्छु, होला केही व्यवस्थाहरूमा केही व्यवस्थापनमा हाम्रो कमजोरी भएको नै छ। अहिले गर्न खोज्दा खोज्दै गर्न नसकेको पनि होला, कतिपय चाहिँ यो देशमा अब गर्न खोज्नेलाई गर्न नदिने पनि होला। त्यो हाम्रो पुस्ताले अब बुझ्नुपर्छ जस्तो लाग्छ। र हाम्रो जस्तो देश यो स्वर्गीय आनन्द भनौँ न, अब स्वर्ग त कस्तो छ थाहा छैन, तर आनन्द लिन सक्ने, सबै आत्मसन्तुष्टि लिन सक्ने देश चाहिँ मैले नेपाललाई पाएको छु। किनभने हामीमा वातावरणीय हिसाबले पनि हेर्नुहुन्छ भने थोरै तल जाँदाखेरि होइन, तपाईँ जाडो लाग्यो भने थोरै तल झर्दाखेरि 10 मिनटमा तपाईँ तातो ठाउँमा पुग्नुहुन्छ होइन। गर्मी लाग्यो भने थोरै 10 मिनटमा तपाईँ चिसो ठाउँमा पुग्नुहुन्छ होइन।
हजुर
यति सुन्दर, यति वातावरणीय हिसाबले यस्तो ठाउँलाई हामीले व्यवस्थापकीय हिसाबले, प्राविधिक हिसाबले हामीले बनाउन सकेन होला, त्यो अर्को पाटो हो। तर हामीले केही गर्न खोज्यौँ, एउटा योजना बनायौँ भने सबभन्दा सन्तुष्ट मिल्ने सुखी मान्छे चाहिँ नेपाली नै हुन्छ, खुसी मान्छे चाहिँ नेपाली नै हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले मैले धेरै देश घुमेँ, त्यस्तो मैले भेटेन। टेक्नोलोजीको हिसाबले उहाँहरू अपडेट हुनुहुन्छ धेरै, तर त्यहाँको खटाइ, त्यहाँको व्यवस्था, त्यहाँको काम गर्ने तरिका सबै हेर्दा चाहिँ दुःखै दुःख मात्रै भेट्छु होइन।
हजुर
खानाको त तपाईँको कम्तीमा नेपालीले अहिले त अझ निम्न वर्ग कति छ अब या यकिन अब सरकारको डाटामा होला, तर दुई साग खाने चाहिँ हामी त अहिले पनि मजाले खाइरहेछ नि। तर विदेशमा चाहिँ धेरै पाउँछु म, ड्युटी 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 भनेर होइन, खानाको पनि ठेगान नहुने, त्यही चिजलाई तताएर खानुपर्ने स्थितिहरू भले यहाँ हामीले व्यवस्था गर्न सकेनौँ। त्यो हाम्रो नेपालको जति पनि भनौँ न पावर, हाम्रो युवा जति पनि विदेश पलायन भएको शक्तिलाई, जनशक्तिलाई चाहिँ नेपाल फर्काएर यहाँ चाहिँ एउटा माहौल क्रिएट गर्न सक्यौँ भने त्यो सबैभन्दा खुसी, परिवारसँग बसेर सँगै खान पाउनु, सँगै बस्न पाउनु जस्तो खुसी संसारमा अरू हुँदैन जस्तो मलाई लाग्छ। र मैले त्यही हिसाबले जे गर्छु नेपालमै गर्छु भन्ने हिसाबले लाग्यो। र मैले चाहिँ विदेशको यात्रा त्यो चाहिँ मैले कहिले पनि त्यो मेरो मनमै आएन।
कस्तो कस्तो अब हुन्छ नि कुरा सुन्दा, हजुरको कुरा सुन्दा पनि एकदमै शब्दै आएन मलाई है। हजुरले अब त्यो त अब आफैले देखेको भोगेको कुरा भयो नि त है। तर यो सुन्दा सुन्दा सुन्दै मेरो दिमागमा एउटा कुरा पनि अर्को के पलायो भन्दा होइन, यहाँले भन्नुभयो मैले समाजले बोलेको कुरा लेख्छु, मैले समाज देख्छु, समाज लेख्छु यहाँले भन्नुभयो होइन। र अहिले समाजले एकदमै गम्भीर रूपमा देखिरहेको समस्या के छ भन्दा युवाहरू विदेश पलायन भइरहेको छ होइन। अब यहाँले अब हजारौँ गीतहरू लेख्नु भएको छ, हजारौँ गीतहरू गाउनु भएको छ, अब हजारमध्ये केही सय गीतहरूमा हुन पनि सक्छ, मबाट मिस भएको पनि हुनसक्छ, तर यो पनि एउटा अहिले समाजले बोलिरहेको एकदम गम्भीर समस्या हो र यो समस्याको बारेमा लेख्ने कहिले, गाउने कहिले?
अब यस्तो पनि छ, म चाहिँ अब व्यावसायिक धारमा पनि काम गर्नुपर्छ होइन।
हजुर
मैले 2014मा भनौँ न, 2014मा कतार जाने सिलसिलामा मेरो के अरे साङ्गीतिक हिसाबले चाहिँ पहिलो भ्रमण थियो विदेशको।
हजुर हजुर
कतारमा जनवरी लास्टमा प्रोग्राम थियो 2014मा, अहिलेभन्दा कति 10-11 वर्ष अगाडि।
2014को कुरा है, 11 वर्ष अगाडि।
त्यहाँ जाँदाखेरि देखियो अब धेरै हाम्रो नेपालीहरूको अवस्था होइन, विशेष गरी सबैको त्यहाँको परिवेश, त्यहाँको कानुन सबै बुझ्दै जाँदाखेरि ल एन्ड अर्डर सबै त्यहाँको व्यवस्था हेरेँ र एउटा मायाकै गीत मैले बनाएँ होइन। आफ्नो प्रेमिका भनौँ, मायालु भनौँ अथवा परिवार चाहिँ नेपालमा र ऊ चाहिँ विदेशमा भएको एउटा परिवेशमा घुम्टो चुरा भन्ने गीत मैले त्यो भिडियो पनि बनाएको छु, सार्वजनिक गरेको छु। भलै त्यो भने जस्तो पपुलारिटी चाहिँ भएन, म आफै पनि भिडियो खेलेको छु।
हजुर
मैले नगरेको होइन, यो वैदेशिक यात्राको गीतहरू मायाकै गीतमा पनि मैले धेरै कथाहरू बनाएको छु। तपाईँ सुन्नुहुन्छ भने तामाङ सेलोमा त झन् त्यो पीडाहरू सबै पोख्न पाउँछ तपाईँ त्यो कहानी।
हजुर
परदेश आउनु पर्यो होइन, स्वदेशको कारणले, स्वदेशमा यस्तो नभएको, रोजगारी नभएकोले परदेश आयो, यस्तो भयो, तर केही छैन होइन, म यसरी आउँछु, तिमी यसरी बस, परिवारलाई सम्झाउने होइन, केही कारणले म यहीँ मरिहालेँ भने मेरो लास आउँछ, मेरो लासलाई यसरी उ गर उ गर, त्यस्तो दृष्टान्तहरू समेटेर मैले कैयौँ गीतहरू बनाएको छु।
हजुर
यो चाहिँ नहोस् भन्छु, यस्तो गीतहरू लेख्नु नपरे हुन्थ्यो होइन, यस्तो गीतहरू गाउनु नपरे हुन्थ्यो जस्तो लाग्छ। तर हाम्रो नेतृत्वहरूमा त्यो चेत अहिले पनि आएको जस्तो पाउँदिनँ म चाहिँ। अब कि त आफैले व्यवस्थापन गर्न सक्नुपर्छ कि त नयाँ पुस्तालाई छोड्नुपर्छ भनेर म चाहिँ कतिपय भन्छु पनि। किनभने यो देशमा चाहिँ लिडरसिप यदि राम्रो आउने हो भने उथल पुथल हुन्छ जस्तो मलाई लाग्छ। सबै चिजमा हाम्रो कमी कमजोरीहरू पाउँछौँ। एउटा कार्यक्रमकै सिलसिलामा मलेसिया हुँदै सिङ्गापुर जाँदाखेरि मैले डेट चाहिँ ठ्याक्कै बिर्सेँ, ली क्वान you होइन, सिङ्गापुर बनाउने एकदमै सबैले मान्ने होइन, उहाँ चाहिँ अन्तिम अवस्थामा थियो, लास्ट स्टेजमा थियो।
हजुर
र बिहान 3 बजीतिर चाहिँ रोडभरि सबै त्यहाँको सिङ्गापुरको जनता भनौँ प्रे गर्ने कि ढोक्दै रुने होइन, प्रे गर्ने, उहाँको दीर्घायुको कामना गर्ने। मलाई म तिन छक्क भयो कि आफ्नो देशको नेता हेऱ्यो भने त गाली गलोज मात्रै पाउने होइन, अरूको देशमा हेर्नुहोस् होइन, भगवान्लाई भन्दा भगवानै मान्ने चाहिँ उहाँलाई हो, जसले काम राम्रो गर्छ उहाँै भगवान् हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर
त्यस्तो प्रे गर्ने स्थितिहरू। अनि मैले त्यो विस्तृत रूपमा त्यो ली क्वान युको मैले पहिला अगाडि मैले त्यसरी पढेको थिएन कि, जब त्यो मैले आफ्नै आँखाले त्यहाँ प्रे गरेको सबै देखेपछि चाहिँ सिङ्गापुर पनि सबै घुमेँ, घुमेर आएपछि उहाँको बारेमा लेखिएको किताबहरू, उहाँको सबै किताबहरू पढ्दाखेरि फर्केर आफ्नो देशलाई एउटा हेऱ्यो भने होइन, नेतृत्व भनेको चाहिँ इच्छा शक्ति भएको हुनुपर्छ। त्यो भएन भने चाहिँ गफैले त केही पनि हुँदैन होइन। अहिलेसम्म भइरहेको चाहिँ त्यही हो जस्तो लाग्छ, एउटा दुःखद पक्ष। तर यो त्यो भनेर हामी सधैँ यस्तो भनौँ न, यो भएन त्यो भएन भन्दा पनि हामी आफै पनि गर्ने हो कि भन्ने हिसाबले चाहिँ अबको यो पुस्ता चाहिँ त्यतातिर केन्द्रित भयो भने अवश्य पनि हाम्रो देश पनि मलाई लाग्छ राम्रो दृष्टिकोण होइन, राम्रो योजनाकार नेतृत्वमा पुग्यो भने 5-10 वर्षभित्रमा संसारको सबभन्दा उद्गम उत्कृष्ट देश चाहिँ हाम्रो देश बन्छ जस्तो मलाई लाग्छ कि। जति पनि घुमेँ होइन, जति पनि ठाउँ हेरेँ, गल्फ कन्ट्री हेर्नुहोस्, गर्मी त्यत्रो छ, त्यस्तो ठाउँमा पनि मान्छेले कति डेभलप गरेको छ होइन, बाध्यात्मक स्थितिहरू छ नि।
मान्छेहरू जान रुचाउँछ है। हजुर।
त्यो चाहिँ हामीले व्यवस्थापन गर्न नसक्नुको ठुलो कमजोरी जस्तो लाग्छ।
हजुर।
त्यसैले यो वैदेशिक यात्राको गीतहरू लेख्नु नपरोस् होइन भन्ने लाग्छ। त्यो चाहिँ हाम्रो हुन सकेको छैन। कामना गरौँ होइन, आशावादी पनि हुनुपर्छ हामी।
आशावादी भयौँ होइन। पढाइ र भोगाइमा फरक हुन्छ भने जस्तै होइन, यहाँले अब पढेकै म्युजिक भन्छु म त, किनकि यहाँले अब पढेको मतलब लिटरली अब पढेको नपढेको भए तापनि यहाँले देखेर गरिरहेकोलाई चाहिँ पढेको नै मान्न मिल्यो नि त होइन। पढाइ र भोगाइको सन्दर्भमा चाहिँ अहिलेको म्युजिकको सिचुएसन चाहिँ ओभरअल एज एन आर्टिस्ट कहाँ छ जस्तो लाग्छ हजुरलाई?
नेपाली सङ्गीतको बजार चाहिँ अहिले व्यापक भएको म पाउँछु यो डिजिटल प्लेटफर्मले गर्दाखेरि। पहिला त अब यो सिस्टम थिएन होइन, अब नेपाली त संसारभरि पुगेको छ, यो रोजगारीको सिलसिलामा होस् या अनेक बिजनेसको सिलसिलामा। र अहिले चाहिँ हाम्रो गीतहरू संसारभरि गुन्जिन्छ होइन। त्यही हिसाबले यो बजारको हिसाबले चाहिँ एकदमै माथि छ जस्तो मलाई लाग्छ। किनभने नेपाली कति होइन, अहिले पनि 3 करोड नेपाली छ भन्छ नि। तपाईँ एउटा गीतको भ्युज हेर्नुहोस् न कति जान्छ होइन, भनेको त्योभन्दा ठुलो उपलब्धि के हुन्छ र होइन।
बढिसक्यो होला अहिले त होइन। हजुर।
त्यो प्राविधिक रूपमा चाहिँ हामीले व्यवस्थापन राम्रो गर्न सक्यौँ भने नेपाली सङ्गीतको व्यापकता चाहिँ अहिले एकदमै राम्रो भएको छ र नेपाली सङ्गीतको भविष्य चाहिँ एकदमै राम्रो पाउँछु अहिले चाहिँ।
हजुर। यहाँले चाहिँ आफ्नो गीतहरू अहिले आफै आफ्नै प्रडक्सनको अन्डरमा बनाइराख्नु भएको छ, आफ्नै स्टुडियोमा रेकर्ड गर्नुभएको छ।
आफ्नैमा गर्छु अहिले। हजुर हजुर,
त्यस्तो अरू स्टुडियोहरूलाई भरोसा नगर्नुको पछाडि केही खासै त्यस्तो रिजन त छैन?
त्यस्तो त केही पनि होइन। मैले अब कैयौँ गीतहरू गरेँ। यो कतिपय सिचुएसन हुन्छ नि, मैले आफ्नै स्टुडियो सुरु गरेर चाहिँ जब लकडाउन भयो,
हजुर।
आज भेट्ने साथी पर्सि नै छैन होइन, यस्तो दर्दनाक अवस्थाहरू हामीले बेहोर्नु पऱ्यो। र घरभित्र बस्दाखेरि डिप्रेस होला जस्तो हुँदो रहेछ कि, कहीँ जाने ठाउँ पनि छैन, कहीँ बोल्ने साथी पनि छैन। अनि त्यो तागा चाहिँ के गर्ने त भन्दा भन्दै अनि जानेको काम घरमै गरौँ भन्ने हिसाबले, अनि केही नजानेको काम सिक्नु पनि पर्छ भन्ने हिसाबले मैले आफैले घरमा होम स्टुडियो सुरु गरेँ। र होम स्टुडियो सुरु गरेपछि गरेको कामहरू सफलता पनि भयो, हुँदो रहेछ भन्ने हिसाबले। त्यसको मतलब अरू स्टुडियोसँग नगर्नु होइन, मैले अहिले पनि रेकर्डिङहरू गर्छु। अब जहाँ जहाँ भ्याउँछ, क्लाइन्टले जहाँ जहाँ लान्छ, कतिपय त क्लाइन्टको आफ्नो चोइस पनि हुन्छ र त्यसरी गर्ने गरेको छु।
हजुर।
र ठ्याक्कै लकडाउन पछि सुरु भएको यसलाई निरन्तरता अनि दोङ स्टुडियो नामाकरण गरेर मैले आफै प्रोडक्सन सुरु गरेँ र आफ्नै युट्युब सुरु गरेँ।
हजुर।
जे होस् राम्रो भइरहेछ अहिले।
हजुर। राम्रो त अब राम्रो भएको त अब एकदमै राम्रो हो होइन। तर अब यसरी अब हामीले अहिले डिजिटल्लीको कुरा गर्दा हामीले युजली युट्युबमा अथवा डिजिटल प्लेटफर्महरूमा चाहिँ अब म्युजिक मान्छेहरूले सुन्ने गर्छ, स्पोटिफाईमा भयो होइन। यसबाट चाहिँ आम्दानी चाहिँ कस्तो हुँदो रहेछ एउटा कलाकारको लागि चाहिँ आम्दानी त्योबाट चाहिँ राम्रो गरेर नेपालमा सर्भाइभ गर्न सकिँदो रहेछ त?
पहिला त त्यो डिजिटलहरूको पनि अलिकति होइन गाह्रो थियो त्यो व्यवस्थापन गर्न, अहिले त एकदम सहज सजिलो भएको छ।
एकदमै सहज छ अहिले त। हजुर।
अहिले चाहिँ अब अरूको त कसरी गर्छ थाहा भएन, मेरो हकमा चाहिँ राम्रै देख्छु होइन। स्पोटिफाईमा पनि नेपाली लिजनरहरू यति भएको छ होइन, अहिले त कतिले हेऱ्यो होइन, फार्तफुर्ती लाउने भन्दा पनि सबै देख्न हेर्न मिल्छ डिटेल होइन।
हेर्न मिल्छ हो। हजुर हजुर।
त्यो भन्नाले एज अ समग्र नेपाली गीतको त बढेको नै छ, तामाङ सेलो त एउटा पार्ट हो नि त त्योभित्रको।
पार्ट भयो। हजुर
तामाङ सेलोको मात्रै तपाईँले स्पोटिफाईमा लिजनर हेर्नुभयो भने होइन यति पाउँछौँ होइन, त्यो हाम्रो लागि ठुलो उपलब्धि हो जस्तो लाग्छ। हामी अपडेट हुँदै पनि छौँ नयाँ प्रविधिसँग होइन, र त्यो रोयल्टीहरू पनि राम्रो कलेक्सनहरू भइरहेछ होइन।
हजुर
म त डिजिटल प्लेटफर्म 2-3 वटा चलाउँछु, त्यो तिनटैबाट राम्रै भनौँ आत्मसन्तुष्टि छ, किनभने उहाँहरूको सबै एउटा कन्टेन्टको हिसाबले होइन, त्यसको भ्युजको हिसाबले ऊहरू भएको हुन्छ, कलेक्सन भएको हुन्छ र त्यो कलेक्सन गरेर एउटा डिस्ट्रिब्युट गरिदिन्छ, त्यो एकदम राम्रो पक्ष छ।
हजुर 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 हजुर
तर म चाहिँ सबैलाई आर्टिस्टहरूलाई सल्लाह पनि दिने गरेको छु, तपाईँ आफै गर्नुहोस्, तपाईँको सम्पत्ति भनेको सिर्जना हो होइन, त्यो सिर्जनालाई सदुपयोग गर्नुहोस् ताकि भोलि मर्नु उपरान्त पनि तपाईँको नाति पनातिसम्मलाई रोयल्टी आओस् होइन। यो चाहिँ कलाकारले आफैले बुझ्नुपर्छ। र अहिले पनि कतिपय कलाकारहरूको केही कम्पनीहरूले होइन, कम्पनीहरूले आफ्नो स्वार्थमा प्रयोग गरिरहेकोहरू पाउँछौँ, त्यो नहोस् भन्छु म चाहिँ। ठिक छ, राम्रो एग्रिमेन्ट भएर राम्रो उ गऱ्यो भने त त्यो पनि राम्रो पक्ष हो, तर नेपालमा त्यो प्रोडक्सनको हिसाबले त्यो राम्रो चाहिँ हुन सकेको छैन, दुर्भाग्य चाहिँ त्यो छ।
हुन सकिन्छ हजुर
र अहिले त डिजिटल प्लेटफर्ममा त राम्रै भएको पाउँछु म चाहिँ,
हजुर। अब सुरुवातमा चाहिँ अब आफ्नो तामाङको आवाज, आफ्नो भाषा जोगाउनलाई, आफ्नो कल्चरलाई चाहिँ देखाउनको लागि भनेर भएको एउटा के भन्छ यसलाई अब कन्सेप्ट भनौँ अथवा एउटा प्रयास भनौँ बाट चाहिँ अब सयौँ थुङ्गा फुलका एउटै माला नेपाली भने जस्तै नेपालभरिबाट एउटा तामाङ सेलोलाई चाहिँ माया दिनुभएको छ। नेपालभरिबाट मात्र नभएर पनि देश विदेशबाट माया आइरहेको छ र होइन। र त्यस्तो माया आउँदाखेरि चाहिँ कस्तो आफूलाई चाहिँ कतिको गर्वान्वित फिल हुन्छ, मैले गरिरहेको काम मैले दर्शकहरूले रुचाइदिनु कतिको गर्व फिल हुन्छ आफूलाई?
एकदमै हुन्छ। किनभने विशेष गरी म तामाङ सेलो गाउने, अहिलेको हाम्रो गणतन्त्रात्मक मुलुक भएपछि हामीले निर्माण गरेको राष्ट्रिय गान जस्तो मात्रै नेपाल भइदियो भने, त्यसलाई व्यवहार त मात्रै लागू गरेर नेपाल भइदियो भने नेपाल डेभलप पनि हुन्छ। तामाङ सेलो मात्रै होइन, यहाँ अन्य गीतहरू पनि देउडा होस्, पूर्वेली होस्, मारुनी होस्, कौडा होस्, सबै गीतको विकास हुनुपर्छ जस्तो मलाई लाग्छ। र समग्रमा यो सबै गीतहरू चाहिँ नेपाली गीत हो होइन, किनभने यसले प्रतिनिधित्व नेपालको गर्छ होइन।
हजुर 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 हजुर
हामी त विविध संस्कृतिभित्रको साझा फुलबारी भएर बसेका छौँ। त्यो राष्ट्रिय गान जस्तै हामीले सबै गीतहरूलाई उठाउन सक्यौँ भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ। र विशेष गरी तामाङ सेलो म बढी जसो गर्छु, किनभने एउटा तामाङको छोरो, मैले बच्चैदेखि त्यो लयहरू सिक्दै आएँ र बढी जसो त्यसमै कर्म गरिरहेको छु र एउटा समुदाय पनि उठाउनुपर्छ भन्ने हिसाबले पनि बढी यसै क्षेत्रमा काम गरिरहेको छु।
हजुर।
र एकदमै खुसी लाग्छ तामाङ सेलोको यतिसम्म विकास भएको भेट्दा देख्दा, संसारभरि तामाङ सेलो गुन्जिएको पाउँदा चाहिँ एकदमै खुसी लाग्छ। र जे गरेछु राम्रै गरेछु जस्तो फिल हुन्छ। र सङ्गीतमा जुनै सेक्टरमा होस्, आफूले गरेको कामको प्रतिफल केही न केही देखिँदा चाहिँ एकदमै खुसी लाग्दो रहेछ, गर्व लाग्दो रहेछ।
ल अब अगाडि कुरा गर्दा अब हामी अघि जस्तै मैले भनिसकेँ कि हामी अब कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अब अगाडि अब विश्वधमको चाहिँ अब अगाडिको यात्रा चाहिँ अब के सोच्नु भएको छ, अब आगामी 10 वर्षमा चाहिँ के गर्ने प्लान गर्नुभएको छ?
यो वर्षमा यो गर्छु, त्यो वर्षमा यो गर्छु भन्ने चाहिँ मेरो कुनै पनि प्लानै छैन होइन।
होइन, तर सधैँभरि सङ्गीत नै गरिरहेको छु भन्ने पनि त हुँदैन नि त। एउटा अब सङ्गीतबाट रिटायर भएपछि केही न केही चाहिँ अब म गर्छु भन्ने होला नि त कि।
केही पनि जानेको छैन खासमा भन्नुपर्दा सङ्गीत बाहेक चाहिँ होइन। जे सिकियो सङ्गीतै सिकियो, जे गरियो सङ्गीतमै गरियो, स्टुडियो चलाउँदै जाउँ होइन, यसलाई सङ्गीतलाई यसको सिर्जनाहरूलाई व्यवस्थापन गर्दै जाउँ र गाउन नसकौँला, सिर्जना त म अब साह्रै बुढो हुने बेलासम्म पनि गर्न सक्छु होला जस्तो लाग्छ, बाँचियो भने होइन।
हजुर हजुर
मरण त ठेगान छैन, तर जति बाँचिन्छ त्यति चाहिँ सङ्गीत गर्न सक्छु, लेख्न सक्छु जस्तो चाहिँ लाग्छ। र मेरो अरू केही पनि त्यस्तो योजनाहरू छैन। जति सकिन्छ, जति बाँचिन्छ त्यति सङ्गीत गर्न सकौँ, बाँचुन्जेल नेपाली सङ्गीतमा काम गर्न पाऊँ, तामाङ सेलो सङ्गीतलाई काम गर्न पाऊँ, संसारभरि नेपाली सङ्गीतलाई चिनाउन पाऊँ, यही।
हजुर। हजुर। विथ that being shed, अब हामी चाहिँ अब के भन्छ, अब एउटा गीत नगाइकन त अब यसलाई अब कसरी अब सङ्गीतकार एउटा गायकसँगको होइन, उहाँको अब अहिलेको एकदम पपुलर गीत नै अब एउटा सबैले अब टिकटकमा भिडियो बनाएर हालिरहेको छ होइन, तर ओरिजिनल सिङ्गरले नै गाएको सुनौ न त आज है।
ओके ल ल ठिक छ। यो पोल्युसनले अलिकति गाह्रो चाहिँ भइरहेछ।
अलिकति घाँटी धेरै अलिकति सानो दुई टुक्का भइपुग्छ।
तपाईँले अघि अलिकति सन्दर्भ पनि उठाउनु भएको थियो, परदेशीको कथा चाहिँ कहिले आउँछ के भनेर, यसमा पनि थोरै टुक्का मैले त्यो पनि हालेको छु ताकि मायाको गीतमा पनि केही न केही सन्देश पनि जाओस् भन्ने हिसाबले।
हजुर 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 हजुर।
हे धन कमाउँछु भनी कम्बरे कसे, मुगुला नै पसे 5 वर्ष बसे, फेरि फर्की आए माया लाउन धाए, हे फेरि फर्की आए माया लाउन धाए, हे मायाले भने विषय पनि पिदिउँला, विषय पनि पिदिउँला, जाली रुमाल बैना स्वरूप दिदिउँला, साइलो म चार घरे माया नमरे। Thank you.
आहा, एकदमै एकदमै खुसी लाग्यो विशु दाइ, तपाईँ आइदिनु भयो आज हाम्रो सोमा, हाम्रो सोको शोभा बढाइदिनु भयो, धेरै खुसी लाग्यो आज। एकदमै हुन्छ नि व्यस्त समय स्केड्युल बावजुद पनि आज हाम्रो सोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद विश्वजी।
तपाईँलाई पनि एकदमै धन्यवाद। यो हाम्रो discussion Dynamics podcast team, बोल्न त तपाईँ र हामी दुई भाइ मात्रै बोल्यौँ, यहाँ प्राविधिक पक्षहरू पनि हुनुहुन्छ, उहाँहरू सबैलाई टेक्नोलोजीमा, किनभने टेक्नोलोजी बिना त हामी यसरी जोडिन असम्भव हुन्छ र सबै यो होल युनिटलाई एकदमै धन्यवाद र सम्झिनु भयो र मेरो केही कुराहरू साङ्गीतिक यात्राको कुराहरू देखेको भोगेको कुराहरू राख्ने अवसर दिनुभयो।
discussion dynamics. हजुर हजुर हजुर,
तपाईँलाई एकदमै thank you, सम्पूर्ण फ्यामिलीलाई एकदमै thank you.
Thank you so much. हाम्रो दर्शक श्रोताहरू सबैलाई पनि धन्यवाद, किनकि यहाँसम्म कुरेर विश्वदङजीसँगको यात्रा र गफगाफ सुनिदिनु भयो। सबैजनालाई धेरै धेरै धन्यवाद आजको यस एपिसोड हेरिदिनु भएकोमा। Discussion Dynamics signing out. Thank you.